तिमीलाई त के रोग लाग्ने बाबु यस्तो? मैले छोडेँ नि, तिमीले हेरेर बस्यौ दाइलाई भनेको थिएँ नि मैले त। जान्छु भरे घर जाउँदा भनेको थिएँ नि बाबु मैले त।
दर्शकवृन्द, आज लोकप्रिय बालगायक सचिन परियारको निधन भएको छ। यति बेला हामी उनको शव अन्त्येष्टि गर्ने क्रममा पशुपति आर्यघाट परिसरमा छौँ। यहाँ केही कलाकारसँगै उनको परिवारका सदस्यहरू रहेका छन्। केही बेरमा उनको शवको अन्त्येष्टि हुनेछ। विशेष गरी सचिन परियार लामो समयदेखि बिरामी थिए। 13 वर्षीय सचिनको केही समयदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याबाट थलिएका उनको कम्मर मुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। भाइरल गायकका रूपमा समेत परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा चर्चित छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय पनि गरेका थिए। उनले हाँस्य टेलिश्रृङ्खला मेरी वास्तवमा पनि अभिनय गरेका छन्। रातो रबर, रुमाल खसकी, के छ हजुर, बरको छायाले लगायतका उनका चर्चित गीत हुन्।
लोकदोहोरी गायक हामीले बाल गायकको रूपमा चिन्दै आएको सचिन परियारको आज बिहान 10 बजे टिचिङ अस्पतालमै असामयिक निधन भएको खबर प्राप्त भयो। उपचार हुँदाहुँदै उहाँको निधन भएको यो खबर प्राप्त भइसकेपछि यति बेला उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीको लागि यति बेला पशुपति राखिएको छ। एकमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रिता थापा दिदी, इन्द्रेणी सांस्कृतिक विकास समाजका अध्यक्ष आदरणीय कृष्ण कँडेल दाई र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष आदरणीय चन्द्रमणि गौतम लगायत यहाँ पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली यति बेला दिने कार्यक्रम छ। थोरै हामीले 1 मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो।
दर्शकवृन्द, अर्को एउटा अचम्मको संयोग भन्नुपर्छ। सचिन परियारले आजैको मितिमा पहिलो गीत सार्वजनिक गरेका थिए। बालगायक सचिन परियारको मृत्यु भएसँगै एउटा यो अचम्मको संयोग भएको छ। उनको आज बिहिबार सन् 2025 जनवरी 2 मा निधन भयो। सचिन भाइरल बनिसकेपछि उनको पहिलो पटक अफिसियल गीत सार्वजनिक भएको दिन पनि आजै थियो, अर्थात् 4 वर्षअघि जनवरी 2 मै थियो। उनले पहिलो गीत ओठ खोलेर गाएका थिए, जुन अत्यधिक भाइरल पनि बनेको थियो। उक्त गीत युट्युबमा अपलोड गरेको ठ्याक्कै 4 वर्षमै उनको निधन भयो। यो एक दुःखद संयोग भन्नुपर्छ।
छौँ हामी एउटा अबोध एउटा चेतनामा पनि लोकसङ्गीतले बास गरेको बाल कलाकार, एउटा प्रतिभा, हाम्रो राष्ट्रको चाहिँ संस्कृति र सङ्गीतलाई हुन्छ नि, अब दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। अब यो दैवको लीला पनि हो र जन्म चाहिँ मृत्यु बोकेर आफै आउँछ। अकालमै उहाँले ज्यान गुमाउनु भएको छ। म आज खास बोल्न पनि सकिराखेको छैन। म काठमाडौँ बाहिर थिएँ, मेला महोत्सव चलिराखेको थियो। बाबुको निधन भयो भन्ने न्युज आइसकेपछि म हतार हतार आइराखेको छु र हार्दिक समवेदना पनि छ परिवारजनमा र बाबुको वैकुण्ठ वास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको वास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र कृष्ण कँडेल दाइले पनि थोरै
सचिन परियार बाबु, मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो, टक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोग गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थियो। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यहीँ नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्, सचिनलाई त्यहीँ हामीले राखिदियौँ। यति हँसिलो मान्छे, यति फुर्तिलो, जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई पोस्ट पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुःखी छौँ। मैले अघि पनि भनिसकेको छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्। त्यसकारण जति पनि आउनु भएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि साँच्चै।
यति बेला आज उनको पार्थिव शरीरको अन्त्येष्टिमा पशुपति परिसरमा देखिएको यो दृश्य हेर्न सक्नुहुन्छ।
हामीले जुनी जुनी सातै जुनी भन्ने पनि सुन्छौँ। अर्को जुनी यदि पाएछ भने लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोक सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस्, परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि, हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र लोकसङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला, सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ, स्वास्थ्यकै कारणले। हजुर, हस्।
ओके, मोडल सञ्चिता साई हुनुहुन्छ। यतिखेर हामी दुःखद घडीमा छौँ, बालगायक सचिन परियारको निधन यो परिवेशमा छौँ। कसरी सम्झिनुहुन्छ हजुरले?
अब भाइलाई श्रद्धाञ्जली बाहेक अरू कसरी सम्झिने होइन यस्तो बेलामा। परिवारलाई धैर्य धारण गर्ने शक्ति दियोस् होइन। अब नहुने कुरा भइहाल्यो, सायद यिनको यतिसम्मै लेखाइ थियो होला भन्न त, अब जे भने पनि लेखान्तमा यति नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो चर्चाको शिखरमा पुग्दै हुनुहुन्थ्यो, तर त्यो चर्चाको शिखरको चुम्न चाहिँ पाउनु भएन भनिन्छ होइन। एउटा भाइरलबाट अलिक लोकप्रिय बन्दै जानुभएको थियो, तर आज दुःखद घडीमा हामी भेटेका छौँ। तपाईँले पनि एउटा काम सहकार्य गर्नुभएको छ आज उहाँसँगै, त्यो मोमेन्टलाई चाहिँ यतिखेर आजलाई याद गर्नुपर्दा कसरी याद गर्नुहुन्छ?
जस्तो त्यो बेलामा सचिन भाइलाई एउटा जुन हौसला थियो होइन, एउटा जुन साथ थियो, एउटा जुन सपोर्ट थियो, सायद त्यो सधैँभरि सबैजनाले दिएको भए भाइको यो अवस्था हुन्थेन होला जस्तो लाग्छ है मलाई चाहिँ। अब हुन त सबै कुरा मैले निहालेर हेरेको पनि छैन, जे हामीले सामाजिक सञ्जालमा देख्यो त्यही नै हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा जसरी उनलाई सुरुमा सबैजनाले सपोर्ट गर्नुभएको थियो गीत सङ्गीतमा, सायद त्यही खालको इन्भाइरोमेन्टमै भिज्न पाएको भए चाहिँ भाइ सायद आफूलाई ठिक गराउँथे कि। अब पछि बिचमा पढाउने भन्ने भयो, पछि फ्यामिली यताउता देख्दाखेरि अलिकति उनको अब आफ्नो आमा पनि सँगै बस्न जति गरे पनि आमा आमा नै हो कि होइन। एउटा बच्चा अब होला उहाँहरूको पारिवारिक सम्बन्ध के होला होइन, तर एउटा बच्चालाई चाहिँ आमाको जरुरत हुन्छ, सायद आमाको साथ पाएको भए चाहिँ अलिकति ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँ आफै पनि अलिकति नर्भस कुराहरूमा दुःख मान्ने हुनुहुन्छ, मान्नुहुन्छ, छोटो सानो सानो कुराले दुःख मानिहाल्नुहुन्छ, दुःख लाग्छ तपाईँलाई पनि, हामी सबैलाई पनि। तपाईँले सहकार्य गर्नुभएको उहाँ हुनुहुन्थ्यो, बालगायक हुनुहुन्थ्यो, सचिन हुनुहुन्थ्यो। आज आज यो क्षणमा उहाँलाई त्यस्तो कुनै स्मरण गर्ने कुराहरू छन् कि उहाँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, केही कुराहरू?
एकदमै कमेडी गर्ने के, जस्तो सुटिङमा पनि अब काख काखमा बस्ने होइन, एकदमै जिस्काउने, यस्तो दिदी भनेर मुखमा हान्ने, त्यो भनौँ न एउटा बच्चापन थियो। सायद म त्यो भएर भए पनि आज यहाँ आएको कि म नि बिरामी थिएँ, बाबुको त्यही मोमेन्टहरूलाई मैले याद गरेँ, होइन एकछिन भए नि जानुपर्छ भनेर म त्यहाँसम्म चाहिँ यहाँ एकदमै चञ्चले थिएँ भाइ, एकदमै हँसिलो मुहार होइन, सधैँ केही हुँदैन जस्तो थिएँ। तर अब त्यही त हो नि, लेखान्तमा लेखेको हो कि अब उनले रोगलाई जित्न सकेनन् या टाइममा औषधि पाएनन्, अब त्यो कारणले हामी माझ रहेनन्।
जस्तो रोग को बावजुद पनि रोग त आफैमा थिए नै होइन, निमोनिया जस्तो रोगहरूले लडिरहेका थिए विगत 2 वर्षदेखि, एक वर्ष अगाडिदेखिबाट लडिरहेका थिए। सो अहिले यस्तो अवस्थामा देख्दाखेरि चाहिँ उहाँको परिवारले चाहिँ त्यति धेरै ख्याल नगरेको हो कि भनिन्छ, तपाईँले कसरी बुझ्नु भएको छ?
अब हुन त उहाँले नै बसाल्नु भएको थियो, उहाँले नै राख्नु भएको थियो, उहाँले नै पाल्नु भएको थियो। त्यसरी हामीले चाहिँ अब औँला चाहिँ उठाइदिन मिल्दैन। तर जसरी सामाजिक सञ्जालमा उहाँ भाइको भिडियोहरू आउँथ्यो, जस्तो आमा बुबाको कुराहरू आउँथ्यो, त्यो कुरा हेर्ने हो भने चाहिँ अब सारा समाजले संसारले सोच्ने भनेकै अलिकति फ्यामिलीको पनि केयर नपुगेको हो कि भन्ने टाइपको देखिन्छ। अब त्यो केयर जति बाबुआमाले दिनुपर्ने थियो त्यो नदिएको हो कि, जस्तो उहाँहरूले आफै नै त्यस्तो छत्र छाया पारिदिनु भएको छ नि त सबैको सामने। त्यो भएको भएर पनि अलि फ्यामिलीलाई अलिकति अहिले गाह्रो भइरहेको होला, तर सबैजनालाई औँला उठाइरहेछ। हामीले अब बाहिरबाट बोल्नुभन्दा पनि भित्री कुराहरूमा नबुझिकन अब खासै नबोलौँ भन्छु म। जुन कुरा हामीले देख्यौँ त्यो कुराले हेर्ने हो भने चाहिँ अलिकति फ्यामिलीको केयरलेस हो कि जस्तो पनि देखिएको थियो। तर अब उहाँहरूलाई गुमाउँदा, आफ्नो एउटा बच्चा गुमाउँदा त धेरै पीडा छँदै नै छ। अहिले हामीले त्यस्तो टाइममा फ्यामिलीलाई हौसला दिने टाइममा अब हामीले तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस् भन्न चाहिँ मिल्दैन।
कतिको नजिक हुनुहुन्थ्यो तपाईँ उहाँहरूको परिवार उहाँसँग, सचिनसँग चाहिँ?
नै म चाहिँ नजिक थिएन, म नजिक थिएन। सोसियल मिडियामा यसो आइरहँदा चाहिँ देखिरहन्थेँ मैले, भिडियोजहरू सबैहरू देखिरहन्थेँ। किन होला यस्तो, बाबुले आमा बाउको साथ पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर म नजिक चाहिँ थिएन।
उहाँसँग सहकार्य गर्न अझै मन थियो होला नि, त्यो त अपुरै रह्यो, के भन्नुहुन्छ?
अब आफूले मैले गीत गरेको थिएन। अब उहाँसँग म्युजिक भिडियो त्यति बेलाको टाइममा चाहिँ जति बेला सचिन बाबुको एकदमै टाइम थियो होइन, त्यति बेला सबैजनाले तानातान गर्ने, जता पनि सचिन बाबु बिजी हुने थियो नि त। त्यो टाइममा चाहिँ काम गर्न पाएको थिएँ, खुसी थिएँ। अब पछिल्लो टाइममा मैले आफूले काम गरेको छैन होइन, हामीलाई पनि अब अफर आएसम्म काम गर्ने सो आएको थिएन। अब बाबु रहँदै रहेनन्, अब त्यो त इच्छा मनमै रह्यो भनौँ न।
के भन्न चाहनुहुन्छ उहाँको लागि सम्झनामा?
अब भाइले सानै उमेरमा भए पनि होइन धेरै प्रगति गरे होइन, सबैको मनमुटुमा बस्न सफल भए। तर बाइचान्स अब उनको लेखान्तै यहीँसम्म हो कि होइन, उनको जन्मेपछि मृत्यु यो दिन भनेर सायद यहाँसम्मै लेखेको थियो जस्तो लाग्छ। अब उनी यो संसारमा छैनन्, नभए पनि भाइका यादहरू धेरै छन् होइन, गीतहरू धेरै छन्, धेरै राम्रा यादहरू छन्। सो अब त्यही सम्झना भाइलाई
जस्तो अन्तिममा अब यसरी भाइरल बनेर आउनुभएको प्रतिभाहरू निकै हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, र आज त्यसकै एउटा दुःखद घडी पनि देखिहाल्यौँ। तपाईँले चाहिँ यस्तो प्रतिभाहरू आउँदै गर्दाखेरि कस्तो बन्नुपर्ने रहेछ, के सोच्नुपर्ने रहेछ भन्नेमा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मैले त्यही त म यो भन्छु कि अब जस्तो कला हुन्छ होइन, कला हुन्छ, तर फ्यामिलीले त्यही खालको इन्भाइरोमेन्ट दिनुपर्छ कि जस्तो सबैजनाले युज गरेर छोडिदिन्छ नि त, त्यो युज गरेर छोड्ने खालको चाहिँ नबनाउनु होला, त्यो इन्भाइरोमेन्ट नदिनु होला। भोलि बालबच्चालाई धेरै कुराको इफेक्ट पर्छ। अहिले एवं सचिनको पनि होइन, अब हेर्दाखेरि त बाउले साथमै बोके जस्तो हुन्थ्यो, तर अब अलिकति धेरै इफेक्ट पर्यो। अब नयाँ आउने यसरी भाइरल भएर आउने बच्चा बच्चीको बाबुआमाले चाहिँ आफूले साथ छोड्नु भएन होइन, राम्रो बरु म्युजिक सिकाउने होइन, गायक गायिकाहरूसँग सिङ्गिङ सिकाउने, आफू अघि पछि लागिरहने, तर यसरी बिचमै हराउने अब यस्तो अवस्था चाहिँ गर्नु नदिनु होला भन्न चाहन्छु।
जस्तो सचिनलाई युज नै गरेको हो भन्न मिल्छ, तपाईँले कसरी सोच्नु भएको छ?
म त्यसरी भन्दिनँ, किनभने मैले केही पनि गरेको पनि छैन। मैले उल्टै बाबुले गरेको गीत बाबुसँग काम गर्न पनि पाएको थिएँ होइन। एउटा टाइम हो, सर्टेन टाइम सबैजनाले उहाँलाई मौका दिनुभयो होइन, एउटा उहाँको टाइम सकियो, सायद त्यही भएर नदिनु भयो होला। त्यसरी युज चाहिँ म भन्दिनँ, किनभने मैले आफूले गरेको पनि छैन। अब अरूले के भन्नुहुन्छ भन्दा पनि म त्यसरी भन्दिनँ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद। अब यस्तो अवस्थामा धेरै के बोल्नु होइन, परिवारलाई चाहिँ धैर्य धारणको शक्ति दिउन्, आमालाई जति गरे पनि बच्चा भनेको आमा नभएसम्म बच्चा बच्चीले दुःख पाउँछ कि एउटा उदाहरण पनि भयो होइन। आमालाई चाहिँ धैर्य धारण गर्ने शक्ति दियोस् भन्न चाहन्छु। धन्यवाद।
पुग्छ नि लाइट? ल, लोकदोहोरी गायक राज लामा हामीसँग हुनुहुन्छ। आज हामी अलिकति दुःखद घडीमा छौँ। बालगायक सचिन परियारको निधन भएको छ। हामी पशुपति परिषदमै छौँ। उहाँको पार्थिव शरीरको अब अन्त्येष्टि हुने क्रममा छ। सर, यहाँले कसरी सम्झिनुहुन्छ, कसरी बुझ्नुभएको छ, कसरी चिन्नु भएको थियो उहाँलाई?
सर्वप्रथम त नमस्कार सम्पूर्ण दर्शकवृन्द लगायत सम्पूर्ण मिडियाहरूलाई। बाल कलाकार सचिन परियार भन्ने बित्तिकै एउटा क्षमतावान व्यक्ति हो। उसमा एउटा एक्स्ट्रा ट्यालेन्ट थियो। सुरुमा पहिलो दिन जुन दिन इन्द्रेणीमा मोहन बस्नेत सरले लिएर आउनुभयो, मैले पनि वहीँ भेटेको उसलाई। उसको गायकी, उसले गरेको एउटा कमेडी त्यो एकदमै मन पर्थ्यो मलाई। मैले उसलाई एकदम राम्रो मान्थेँ होइन। अनि बिचमा फेरि अब त्यस्तै किसिमको कुराहरू आयो। अब केयर भन्ने पनि त हुन्छ नि एउटा होइन मान्छेको। अब त्यो शारीरिक रूपमा एउटा अपाङ्ग जस्तै त हो, शारीरिक ऊ नभएपछि, विकसित नभएपछि उसलाई एउटा भनौँ न रोग जस्तै त्यो चिज भइसक्दा अब घरको मान्छेले अलिकति राम्रो किसिमको केयर गरेर उसलाई टाइममा खाने, टाइममा सुताउने, टाइममा मेडिसिनहरू होइन मेडिकेयर गरिदिने, अब त्यो त्यस्तो किसिमको वातावरणहरू अलिक कम भयो जस्तो फिल भयो। किनभने अब प्रत्येक मिडियाबाट, प्रत्येक मिडिया मात्रै नभइकन प्रत्येक पब्लिक सोसलबाटै होइन, सोसल मिडियामा सबैले हालिराखेको हुन्थ्यो, बाटोतिर मागेर हिँडिराखेको, कति बिजोग तरिकाले, जाडोमा कपडा छैन अब होइन, त्यस्तो किसिमको चिजहरूलाई अब फेरि मैले सुन्नमा के आएको थियो भने चिसोमा बढी अलिकति समस्या हुन्थ्यो उहाँलाई, चिसो बढिसके पछाडि अलिक समस्या हुन्थ्यो भन्ने कुरा थियो। अब त्यो के चिजबाट चाहिँ समस्या हुन्छ उहाँलाई अलिकति त्यो विषयमा चाहिँ अलि धेरै धेरै ध्यान दिएको भए बाँच्ने अलि सम्भावना थियो कि होइन, अलि बाँच्थ्यो, अलि राम्रो गर्थ्यो कि। उहाँसँग एउटा ट्यालेन्ट के थियो भने एउटा मान्छेलाई अब छुट्टै किसिमको इन्टरटेनमेन्ट दिन सक्ने होइन, जस्तो अब महानायक राजेश हमालसँग पनि उहाँले एउटा गीतमा खेलिसक्नु भएको छ, त्यो एउटा राम्रो पक्ष थियो। अब आज हामीसँग रहनु भएन, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु सर्वप्रथम त। अनि उहाँको परिवारजनलाई पनि धैर्य धारण गर्न सक्ने एउटा शक्ति प्रदान गरून् भगवान्ले, यही भन्छु।
जस्तो अब उहाँलाई लिइरहँदाखेरि, उहाँसँग उहाँको सन्दर्भमा कुरा गरिरहँदाखेरि अलिकति बढी चाहिँ उहाँलाई युज भयो होइन सोसियल मिडियाहरू, लेकिन सबै कलाकारहरूले पनि उहाँलाई धेरै युज गरेको यो समयमा भन्ने हुन्छ नि। जस्तो हजुर नि आफैमा गायक हुनुहुन्छ, कसरी लिनुहुन्छ, युज भएकै थियो त?
युज भन्दा पनि अब यो त जसले जस्तो सोच्नुहुन्छ त्यो नै हो कि मान्छेको एउटा सोचाइमा भर पर्ने कुरा हो। जसले जसरी लिनुहुन्छ, अब जस्तो बाहिरी रूपमा देख्दाखेरि अब यिनीहरूले युज गरेको भन्ने एउटा भनौँ न नेगेटिभ वर्ड्सहरूलाई भन्नुभयो होला, तर त्यस्तो मात्रै नभइकन उहाँलाई प्रमोट गर्नको लागि पनि त गरेको हुनसक्छ नि त्यो होइन। अब आज मैले इन्टरभ्यू दिइरहँदा अब अरूले यो यस्तो आज दुःखद समयमा नभएको भए यसलाई पनि भ्युजको लागि इन्टरभ्यू लिइरहेछ भन्ने त पक्कै पनि आउँथ्यो होला होइन। त्यो मात्रै नभइकन अब मेरो लागि पनि होइन, मैले पनि त सोच्नु पऱ्यो नि त, मेरो लागि पनि केही भइरहेछ। म एउटा कलाकार हो, म एउटा लोकदोहोरी कलाकार भएको नाताले अब मलाई कमसेकम एउटा प्लस पोइन्ट त हुन्थ्यो होला भन्ने जस्तो त आफूले पनि लिने हो। त्यो युज भन्न मिल्दैन त्यसलाई, युज नभइकन त्यो एउटा उहाँकै लागि भनौँ न, उहाँलाई देश विदेशमा चिनाउनको लागि भए पनि अब मिडिया भनेको एउटा देशको चौथो अङ्ग होइन, थर्ड I पनि भनिन्छ, तेस्रो आँखैको रूपमा लिइन्छ नि त हामीले। अब त्यस्तो हो त्यो, उहाँ त्यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ मलाई मान्दैन।
दाइ, जस्तो केही समय अगाडि हुन त सामाजिक सञ्जालमा सचिनको अब सबै समाचारहरू आइसकेका छन् होइन, सामाजिक सञ्जालमा जस्तो धेरैले कमेन्ट गर्नुभएको छ कि माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ, तर सचिनको आमा र बाबाले लिएर चाहिँ धेरै नेगेटिभ कमेन्टहरू पनि आइरहेछन्। हिजो दुःख पर्दा चाहिँ आँसु झरेन, आज चाहिँ किन भन्ने खालका कमेन्टहरू पनि आइरहेछन्। त्यो कमेन्टहरूलाई चाहिँ हजुर कसरी लिनुहुन्छ? सही कि गलत?
त्यो जाए म सही भन्छु। त्यो कमेन्टको लागि चाहिँ म एकदम, किनभने जसले पनि कमेन्ट गर्नुभएको छ त्यो चाहिँ त्यतिको चाहिँ भन्नै पर्ने थियो उहाँहरूलाई, किनभने सचिनले त बारम्बार मम्मी मलाई लिन आउनुहोस् होइन, हामी त एकदम क्लोज थियौँ नि त उहाँहरूसँगको एउटा कम्युनिकेटहरू अबदेखि लिएर। तेजेन्द्र फेरि मेरो साथी हो, त्यही जुन दिन फर्स्ट दिन मैले इन्द्रेणीमा भेटेँ उसलाई, सचिनलाई लिएर आउने दिनदेखि नै अब तेजेन्द्र परियार एकदम नजिकबाट साथी चिन्ने भयो। तेजेन्द्र परियारले मैले बारम्बार भनिरहेको थिएँ पनि के भेट्दाखेरि, ए उसलाई कलाउटे भन्ने सबै जिस्किने, तिमीलाई दुनियाँले यस्तो भनिरहेछ, बच्चाको अलि राम्रो केयर गर, बच्चा अलि उसको अरे भइहाल्छ नि सर भन्ने अलि उहाँ पनि अब अलिकति केयर बढी केयरलेस नै भएको हो यो विषयमा चाहिँ।
जस्तो अब हजुरले भने जस्तै उहाँकै आम्दानीले, छोराकै आम्दानीले यहाँसम्म पुग, छोराले नै हेला गर्यो, गाली गर्यो, तथानाम भन्यो भनिन्छ। के थियो, तपाईँले कसरी बुझ्नु भएको थियो, उहाँको आर्थिक अवस्था के थियो?
उहाँको आर्थिक अवस्थालाई लिएर यो विषयमा मैले बोल्न त मिल्दैन। उहाँले अब होइन त्यो जस्तो मेरो छोराको कमाइ भइसक्दा भनौँ न, मेरो छोराको कमाइ छ भने मैले खान मिल्छ, त्यो छोराले अब छोरा सानै छ उसलाई अब, तर खाएर पनि उसले छोरालाई राम्रो केयर चाहिँ गरिएन, त्यति मात्रै हो। खान पाइयो, अब छोरा बाउ, बाउ छोरा कुनै पनि तलमाथि छैन, त्यसमा तपाईँको आफ्नै परिवारभित्रको उसमा त्यो तनाव लिइराख्नु पर्ने होइन, छोराको कमाइलाई मिसयुज गर्यो भन्न चाहिँ मिल्दैन। मिसयुज चाहिँ कसरी गर्यो भने अब उहाँले त्यो जुन आर्थिक सङ्कलन भएको थियो त्यो चिजहरूलाई चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्न सक्नु भएन क्या। अलिकति राम्रो उसलाई मेडिकेयर मेडिसिनहरू राम्रो गरिदिने होइन, हस्पिटलतिर हस्पिटलाइज गर्दाखेरि अलिकति राम्रो हस्पिटलतिर लगेर चाहिँ चेकअप गरेर उसलाई राम्रो गरेको भए कमसेकम त्यो पैसाहरू त थियो होला नि त। कलाउटेले पनि अब बिचमा अलिकति दोहोरीतिर लगानी गर्यो यहाँ भनेर अलिकति त्यो गर्दाखेरि मान्छेले चाहिँ देख्नेले, सोच्नेले, हेर्नेले चाहिँ के भयो भन्दा यो सचिनको लागि उठेको रकम अब मिसयुज गर्यो भन्ने कुरा मात्रै आएको हो।
टिका टिप्पणीहरू आइरहेका छन् र पोजिटिभ कमेन्ट पनि छ, सँगसँगै नेगेटिभ पनि धेरै छन्। हस्, यो समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you so much, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
अब मलाई चाहिँ ए हस् है, ल नमस्ते। म भन्न चाहिँ अब अरू चाहिँ केही भन्न चाहदिनँ। अब यहाँभन्दा अगाडि सचिन बाबुलाई देखेको थिएन, अब अहिले त अलि भन्न पनि मुटुको एकदम भकानिरहेछ होइन। तर हजुरहरूको यत्रो सपोर्ट पाउँदा पनि उहाँहरूको बाबुआमाले सपोर्ट नगर्नको कारणले सचिनको ज्यान गुमेर अलि दुःखै लागेको छ होइन। उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, स्वर्गमा बास होस्, यही नै हो। कुनै आमाले पनि यस्तो बच्चा अब बाबुआमा मिलेर होइन, कुनै बुवा आमाले पनि कि आमाले कि बुवाले चाहिँ साथ सपोर्ट दिनु भन्न चाहन्छु होइन। किनभने सबैको बुवा आमा एउटै हुन्छन् भन्न पनि सकिँदैन, हाम्रो पनि बच्चा छन् होइन। हामीले पनि बच्चालाई कतिसम्म गरेर पढाएका छौँ, एउटासम्म ल्याएका छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। तर उहाँहरूकै कारणले चाहिँ गर्दा चाहिँ जुन त्यो सचिनको बाबाको कारणले नै गर्दा चाहिँ बच्चा मृत्यु भयो जस्तो लाग्छ। हजुरहरूको यत्रो सपोर्ट पाउँदा पनि बच्चा बाँच्न सकेनन्, दिएन बच्चा बाँच्न भन्ने चाहिँ लाग्छ मलाई। मैले चाहिँ अब रियलमा नदेखे पनि अब मोबाइलमा हेरेर पनि धेरैचोटि हजुरहरूले उहाँ स्कुलमा लगेर राख्दा पनि झिकेर लिएर आयो होइन, पढ्न पनि दिएनन्। अब त्यो चाहिँ धेरै गुनासो लागेको छ, बाबुलाई अब बाँच्न दिएनन्, यही नै हो। यस्तो कसैको पनि नहोस् भन्न चाहन्छु। ल नमस्कार।
बालगायक सचिन परियारको आज निधन भएको छ, पुण्य सर कसरी सम्झिनुहुन्छ? तपाईँ अलि निकट हुनुहुन्थ्यो उहाँको बाबासँग, हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ?
यो सहनै नसक्ने दुःखको पहाड सचिन परियारको परिवारमाथि खस्यो र त्यसको चोट पीडाको महसुस हामीले पनि गऱ्यौँ। सचिन एक प्रतिभाशाली, अझ साँच्चै भनौँ भने बहुप्रतिभाशाली मल्टी ट्यालेन्ट बाल गायक थिए। बालकबाट उनी किशोर हुन नै पाएनन्। 15 वर्षको उमेर नपुग्दै उनले निष्ठुरी कालको दुष्चक्रमा पर्नु पर्यो। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्द थियो। कवि शिरोमणि लेखनाथ पौडेलको काव्य अंश जस्तै सचिन परियार हमेसाको लागि सूर्य अस्ताए जस्तै अस्ताएर गए। उनी यो धरतीमा रहेनन् भन्दा मलाई हजारौँ बिच्छीले टोके जत्तिकै पीडा हुन्छ। सचिन भगवानको प्यारो भए। अलबिदा अलबिदा अलबिदा। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन ती प्रतिभाशाली गायक सचिन परियारलाई र शोकको समुद्रमा डुबेको त्यो परिवार, सचिनको आमा, उनको बुवा कलौटे भनिने तेजेन्द्र परियार लगायत सकल परिवारप्रति पनि गहिरो शोक संवेदना व्यक्त गर्दा मलाई साह्रै पीडा भएको छ।
म मेरो अनुभूति पनि तपाईँलाई सेयर गर्छु। भगवान्ले यदि उनलाई अर्को जन्म दिए भने यही नेपालमा जन्मिन सकुन् गायकै बनेर, तर यस्तो दुखी परिवारमा होइन। अलिकति सुख होस्, शान्ति होस्। उनी साह्रै अभागी थिए। उनले दुनियाँमा सबैलाई खुसीको उपहार बाँडे, तर आफू साह्रै दुखी भए। उनी पीडाले छटपटाइरहँदा पनि के छ त नि हजुर भनेर सबैलाई हँसाउँथे, मुस्कुराउँदै बोल्ने सचिन परियार हिजै जस्तो लाग्छ मैले भेटेको। मैले उनको उपचारको निम्ति पटक पटक गरेर पचासौँ हजार सहयोग पनि गरेको थिएँ। भिडियोहरू साक्षी छन्, तपाईँहरूकै मिडियामा पनि आएका छन्। तर आज म ठ्याक्कै के सोच्दै थिएँ भने आजै मात्रै अब तेजेन्द्र परियारको रुँदै आएको भिडियो हामीले हेऱ्यौँ। अब साँच्चै तेजेन्द्र परियार सङ्कटमा छन्। यसपटक कालुले बाघ आयो भने जस्तो स्टन्ट गरिएको होइन, सचिनलाई बचाउन सहयोग गर्नुपर्छ भनिसकेपछि मैले टिकटकमा आएको पैसा सचिन परियारलाई नै सहयोग गर्ने कुरा ठ्याक्कै के सोचेको थिएँ, भोलि गरौँला भनेको ठ्याक्कै आज यो समाचार एकदम डढेलो लागे जस्तै फैलियो र मेरो छातीमा वज्रपात भए जस्तै भयो। ती महान बाल गायक सचिन परियार एकैछिनपछि धुवामा परिणत हुनेछन्। तपाईँले यो न्युज अथवा यो भिडियो तयार पारुन्जेलसम्म उनी खरानीमा परिणत भइसक्नेछन्। याद मात्रै उनको सीमित रहनेछ, बाँकी रहनेछ केवल यादका एल्बमहरू पल्टाउने सिलसिला, ती भिडियोहरू जहाँ उनी अमर हुनेछन्। उनका यादहरू नोस्टाल्जिक सम्झना भएर हाम्रो दृष्टिपटमा, दृष्टि क्षितिजमा रहनेछन्। सम्झनाका तरेलीहरूमा उनी हमेसा बाँच्नेछन्। उहाँहरू जस्तो गायकलाई त झन् अपूरणीय क्षति हो। मलाई पनि साह्रै माया गरेर पुण्य अङ्कल, पुण्य अङ्कल भन्दै सम्मान गर्थे। एक दिन ठट्टै ठट्टामा उनले सोधे, अङ्कल तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो भने मलाई के गर्नुहुन्छ? म साह्रै भावुक भएको थिएँ। मैले उनलाई भनेको थिएँ, बाबु तिमीलाई म राम्रो गायक भएको हुनाले तकमा दिन्छु है, सहयोग गर्छु है भन्दा मलाई चक्लेट दिनुभयो भने, अब बालक न हुन्, के भन्ने उनले होइन। एक दिन उनलाई मैले क्याडबरी चक्लेट पनि दिएँ र एउटा पछ्यौरी रिसियो भन्ने गीतमा हामी सँगसँगै थियौँ। नेपालको जनसङ्ख्याभन्दा बढी भ्युज त्यसले बटुलेको छ, भ्युजको सलामी खाएको छ। त्यो गीतको सुटिङ धर्मस्थलीमा भएको मलाई सम्झना छ। म यत्तिको ज्याकेट लगाएर गाममा गुम्मा भएर जाँदा त सिरेटोले, धर्मस्थलीको सिरेटोले जिउ श्रृङ्ग भएको थियो। उनी त डुकडुक डुकडुक कामिरहेका थिए। उनले टाइममा खान पाएनन्, टाइममा सुत्न पाएनन्, शिक्षा पाएनन्। उनको नाउँमा चन्दाको धन्दा भयो, उनको नाउँमा करोडौँको उर्तीपुर्ती भयो। आखिर सचिनले के पाए? बर्बाद भए। ती नरक खस्न योग्य ती अपराधीहरूलाई म यहाँबाट ओपन च्यालेन्ज गर्छु। आजको दिन त यो विषय उठाउने दिन होइन, तर भोलि हिसाब किताब हुन्छ। कसले सचिन परियारको अनुहारमा पैसा छाप्ने मेसिन बनाए, एटिएम कार्ड बनाए, सुनको अन्डा दिने कुखुरी बनाएर कसले दुरुपयोग गरे? म सम्झिन्छु, यदि जस्टिन बिबर नेपालमा बाँचेका हुन्थे भने पनि बेबी बेबी गीत गाएर यहाँ टिक्न सक्दैनथे। उनी उता त अरबपति भए क्यानाडामा, तर नेपालमा सचिन परियार जस्तै हुन सक्थे। जियोग्राफिकल मिस्टेकले धन्न उनी नेपालमा जन्मिएनन्। यहाँ प्रतिभाको कदर छैन। त्यसो त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि शोक संवेदना व्यक्त गरिसक्नु भएको छ, तर उनलाई उपचार हुनुपर्थ्यो, उनलाई हामीले बचाउन सक्नुपर्थ्यो, हामी सक्षम भएनौँ। कालको दुष्चक्रमा पर्नुभयो, नियतिको शिकार हुनुभयो, भगवानको प्यारो हुनुभयो र आज सचिन परियार भौतिक रूपमा अब यो धरतीमा रहनु भएन भन्ने दुःखद खबर सुनाउनको लागि म अभिशप्त छु।
जस्तो पुण्य सर, ती पैसा खाने जस्तो कुराहरू गर्नु पनि यो इन्डाइरेक्टली भनौँ अथवा डाइरेक्टली भनौँ उनको परिवार त जाँदैन, तपाईँले कसरी सोच्नुहुन्छ?
होइन, यस्तो हो, यसमा अहम मम ककलले भन्नुपर्छ। यो भिडियो हेरिसकेपछि थाहा पाउँछन्। लोक सङ्गीतका केही ठेकेदारहरू, म सिधा भनिदिन्छु, केही यस्ता मिडियाकर्मीहरू जसले उनलाई कन्टेन्ट मात्रै बनाए, नाटक गरे, स्टन्ट गरे, घरि यो स्कुलमा भर्ना गरिदिया भनेको छ, घरि के भनेको छ, यो त झगडा छताछुल्लै आएको थियो। अर्को कुरो, तेजेन्द्र परियार गुड फादर थिए कि ब्याड थिए कि वर्स्ट थिए भन्ने कुरो त समयले बताउँछ। वास्तवमा त्यो पिता असल पिता हो जसले आफू जलेर पनि सन्तानलाई उज्यालो छर्छ, आफू भोको रहेर पनि सन्तानलाई खुवाउँछ। अस्ति भर्खर तपाईँले भिडियो हेर्नुभयो होइन, घर झगडा, सचिनको दिसा पिसाब ओछ्यानमा हुँदैछ भन्दै उनको कान्छी आमा सामु उनलाई ललकारिएको, त्यस्तो गर्ने हो त्यो बाल गायकलाई, त्यो डिप्रेसनमा पर्छ त्यस्तो गायक। त्यस कारणले गर्दाखेरि सचिन साह्रै अभागी थिए भनेर मैले यही कारण भनेको। न उनले बुवाको माया राम्रो पाए, स्नेह र अभिभावकत्व पाए, न आमाको काखमा लुटपुटिन पाए। आमा के काख प्यारो छ गीत त गाए, तर तिनै आमा यहाँ आएर बेहोस हुने गरी रुनुभयो, आँसु खसालेर के गर्नु? अब त उही नारायण गोपालको गीत जस्तै मुटुमाथि ढुङ्गा राखेर हामीले यो भन्नुपर्छ कि अब सचिन स्वर्गवासी भइसके र सचिनको पुनर्जन्म भयो भने यही धरतीमा होस्।
जस्तै सुस्मिताजी, अब तपाईँ आफैमा गायिका हुनुहुन्छ, आज बाल गायकको निधन भएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
एकदम दुःखको क्षणमा छौँ दाइ। अब के भन्ने, अब जुन भन्ने आमा नै साथमा छैन। अब हामी बुढा भइयो, हामीलाई त अझै त आमाको साथ चाहिन्छ, उता बिचरा बाल गायक उसलाई आमाको साथै छैन। सबभन्दा ठुलो दुःखद कुरा त्यो हो। अनि त्यस पछाडि अब जे भए पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अबको बाल कलाकारहरू, सानो बाबु नानीहरू त्यसरी गुमाउन नपरोस्, त्यही भन्न चाहन्छु दाइ।
तपाईँले उहाँसँग सहकार्य गर्ने मौका पाउनुभयो कि पाउनु?
मैले त देखेको पनि थिइनँ, जे भए पनि मैले मरेको मुख भए पनि हेर्छु भनेर यहाँ आएको थिएँ। कहिले पनि त्यस्तो भेट्ने मौका मिलेन, त्यही भए पनि हेर्छु भनेको एकदम दुःख लाग्यो। हार्दिक श्रद्धाञ्जली, एकदम दुःखको क्षणमा छौँ,
त्यो एउटा समय हुन्छ सबैको, जे कुरा पनि समय नै आउँछ। आज यो स्थितिलाई हेरिरहँदाखेरि तपाईँको मनमा चाहिँ कसरी यो उब्जिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरै दुःख लाग्छ दाइ। अब के
के कारणले
आमा के कारण हो, अब कलौटे कलौटे भइहाल्यो। आमा आमा अब आमै छैन। आमालाई उहाँ उहिलेबाट फोन गरेर हामीले हेरिरहेको थियौँ, भिडियोहरू पनि आइरहेको थियो। आमा तपाईँ आउनुहोस् एकचोटि भेट्न त, मम्मी त भन्या हो नि त उसले त, अब मम्मी पनि नआइदिने। खासमा आमा बाउले बुझ्ने कुरो हो नि त यो त। त्यही भएर केयरलेसै भएको हो जस्तो लाग्छ है मलाई पनि।
एउटा आमाले सन्तानलाई नै त्यसरी अपहेलना गर्दा अथवा त्यसरी छोडिदिँदाखेरि तपाईँको मनमा चाहिँ के लाग्छ, यस्तो गर्नुहुन्थ्यो हुँदैन थियो, अथवा एउटा सन्तानलाई चाहिँ लिएर कसरी सोच्नुहुन्छ?
हुन्थेन नि त अहिले। अब आमाको मन कस्तो हो, किन टाढा बस्न सक्या? अब त्यो त बच्चा भयो भने त उसलाई त के थाहा हुन्छ र। आमाको मनै त्यो कठोर भएर त होला नि त। एउटा अर्को सौताने आमा भनेको जति माया गर्ने भए पनि सौताने आमा भनेको सौताने आमा हो। त्यही भएर आफ्नो आमाले जस्तो माया कसैले पनि दिन सक्दैन। जे जस्तो भए पनि दुःख सुख भए पनि आफ्नै आमासँग राख्नुहोस्, आफ्नो बालबच्चाहरू केयर गर्नुहोस्, आफू भोको भएर पनि केयर गर्नुहोस्, राम्रोसँग हातखुट्टो लगाइदिनुहोस् भन्न चाहन्छु म अन्त्यमा।
सर, जस्तो अब यो परिवारलाई तपाईँले कसरी अब भोलिको दिनमा कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
होइन, अब सचिन परियार यो धरतीमा नरहिसकेपछि जब उनको याद मात्रै हामीसँग सीमित छ, अब हामी बाध्य भएर स्वर्गीय सचिन परियार लेख्न थाल्नेछौँ। आज उनको शरीर खरानीमा परिणत हुनेछ। भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। यो भनिसकेपछि अब सचिन परियारको फ्यामिलीमाथि खस्ने अर्को दुःखको पहाड कसलाई के थाहा? वास्तवमा म तपाईँलाई फेरि पनि के भन्छु भने सचिन परियारलाई हिजो सबैले आफ्नो तरिकाले स्वार्थको मादल बजाए जस्तै, डमडम डम्बरू बजाए जस्तै बजाए, उपयोग गरे। म्युजिक भिडियो सुटिङ गर्नेहरूले पैसा दिएका थिएनन् रे, कतिले शोषण गरे, कतिले उनको जिन्दगीमाथि खेलवाड गरे। हार्दिक श्रद्धाञ्जली सचिन परियार भनिरहँदा मैले एउटा कुरा भुल्नु हुँदैन कि के सचिन परियारमाथि न्याय भयो? उनको आत्माले शान्ति पायो? उनलाई कति दुःख भयो, कति कष्ट भयो, कति पीडा भयो। उनी पीडाले रुन्थे, छटपटाउँथे, तर उनले समयमा उपचार पाए। सुत्न खोज्दा ओछ्यान पाए उनले, भोक लाग्दा भोजन पाए। यस्तो हालतमा उनलाई पुऱ्याइयो कि वास्तवमा भन्ने हो भने त्यो पीडा त हजार पीडाहरू उनलाई मात्रै थाहा थियो जो उनीसँगै मरेर गयो। तर याद गर्नुहोला, भगवानको खातामा तपाईँहरू जसले उनलाई पीडा दिएको छ, जसले उनको नाउँमा चन्दाको धन्दा गरेको छ, एक एक हिसाब किताब टिपिएको छ, त्यसको छिनोफानो पनि भगवानको इजलासमा हुनेछ। र यति भनौँ, गो टु हेल त्यस्ता मानिसहरू जसले सचिन जस्तो बडा बिचरा रोगीको नाउँमा चन्दा उठाए, धन्दा गरे, खाए, यस्ता अपराधीहरूलाई त्यो पैसाले पोल्नेछ। एउटा कुरा त्यो। दोस्रो, अब तेजेन्द्र परियारलाई घरि रेस्टुरेन्टको मालिक बनाइदिएछ, घरि गाडीको साहु बनाइदिएछ। 8-10 लाख रुपियाँ त केही पनि होइन, त्यो मामुली हो भन्न लगाएको छ। के गरेको यो? के तमासा हो? के वितण्डा हो? यस्तो पनि गर्ने? त्यस कारणले गर्दाखेरि पब्लिकमा जुन क्रेज सचिन परियारको फैलिँदो थियो, उनी त वास्तवमै जिरो हेटर्सवाला मान्छे हुन् नि। सचिन परियारलाई हेट गर्ने कोही पनि छैन। तपाईँले देखिरहनु भएको छ, महानायक राजेश हमालले समेत उनको प्रतिभाको कदर गरेको देखियो। आज सचिन परियारको परवरिस राम्रो भएको भए कमसेकम अशोक दर्जी जति त उनी हुन्थे नै। तर उनले पढ्न पाए, कुनै स्कुलमा ल्याएर भर्ना गरियो भनियो, ए सचिन परियार भनेको त मेरो छोरो पछिको छोरो भनियो, के गरियो त?
छोरो पछिको छोरो मानिएछ त? अह, छैन। त्यस कारणले गर्दाखेरि सचिन परियारको शोषण भएको थियो, सचिन परियारलाई सताइएको थियो, सचिन परियार आँसु पिउँदै बाँचेका थिए, सचिन परियारको जिन्दगी बर्बाद पारियो। त्यो बर्बादीको पटकथा कहाँबाट सुरु हुन्छ भने एउटा सानो निम्छ र सानो काटीको बालक गुल्मीको कुनै गाउँमा हावामा कावा खाने स्वच्छन्द पंक्षी जस्तै उडिरहेको थियो, कल्पनाको उडानमा थियो। ऊ कुनै गीत गुनगुनाउँदै थियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात टाइपको कुनै गीत रातारात भाइरल भइदियो। त्यही कुरो चाहिँ उसको लागि बर्बादी र पीडाको कुरा बन्यो। अब भाइरसहरूले त एट्याक गर्ने नै भए, एन्टिभाइरस त थिएन। त्यसपछि उनलाई काठमाडौँ ल्याइयो। अब सुरु हुन्छ उनको दुःखका दिन। त्यो बालक बबुरो जसले दिनमा 12 घन्टा सुत्नु पर्थ्यो, केवल 6 घन्टा पनि सुत्न पाएन। उसले न्युट्रिसनयुक्त प्रोटिनयुक्त खानेकुरा खानु पर्थ्यो, त्यो बन्दै भयो, पाएन। अनि उसको नाउँमा उर्तीपुर्ती गरिएको पैसा रेस्टुरेन्टको मोज बस्तीको बिल भर्न दुरुपयोग गरियो। अनि बालक बबुरो सचिन त केही पनि छैन, भोको नाङ्गो चरी नाङ्गो, के छ त नि हजुर भन्छ, बिचरा मुस्कुराउँछ। उसको लागि माया हृदयबाटै गरिदिने कोही पनि छैन। ऊ सबैको भिडमा पनि एक्लो भएको थियो। ऊ वास्तवमा अभिशप्त थियो, ऊ आँसु पिउँदै थियो, उसलाई सबै कुरा थाहा थियो, उसले बुझ्दथ्यो कसले उसको शोषण गर्यो, कसले ऊ माथि पीडा दियो, तर बोल्न सक्दैन थियो, लाचार विवश थियो। एउटा शिल्पी समुदायको त्यो बाबुलाई कसैले पनि राम्रोसँग पढाउँ, यो उमेर सेलिब्रेटी बनाउने होइन। अब मेरो छोरो पनि उत्पात कलाकारितामा रुचि लिएला, के मैले अहिले लगेर धकेलेर कलाकार बनाइदिउँ? मैले इसारा मात्रै गरेँ भने यस्तो 100वटा क्यामेरा मेरो छोरोको अनुहारमा चम्किन सक्छ नि, छोरीको अनुहारमा। तर उनको जिन्दगीलाई हामीले डिस्टर्ब गर्नु हुँदैन भन्ने मान्यता म लिन्छु। यो उनको उमेर के थियो? कुमालेको काँचो माटो जस्तो उसले पढ्नु पर्थ्यो, बढ्नु पर्थ्यो, लेख्नु पर्थ्यो, शारीरिक विकास हुनुपर्थ्यो, मानसिक विकास हुनुपर्थ्यो, हेल्दी हुनुपर्थ्यो। त्यो सब कुरो उसबाट खोसियो, उसलाई रोगी बनाइयो, उसलाई अनिन्द्राको शिकार बनाइयो, उसलाई भोको बनाइयो, उसलाई रोगको घर बनाइयो। त्यसपछि उनको बर्बादी सुरु हुन्छ र आज मौतको घाटसम्म उतारियो। यहाँ आएर श्रद्धाका दुई थोपा आँसु चुहाउँदै फुलहरू चढाउँदा मलाई त यस्तो लाग्यो कि वास्तवमा मान्छेहरू कति नाटकीय हुन्छन् है। तिनै मान्छे जसले सचिन परियारलाई औषधि खाने पैसा छैन भनेर कसैले फोन गर्दा ए म यहाँ काममा बिजी छु पछि गर्नु भनेर फोन राख्थे, तिनै मान्छे गएको आँसु चुहाउनु गए।
जस्तो पुण्य सचिन तपाईँले यति भन्दै गर्दाखेरि घुमाउरो पाराले इन्द्रेणीका कृष्ण कँडेलप्रति इङ्कित गरेको लाग्छ हो?
होइन, त्यस्तो भन्नु हुँदैन, कुनै पनि व्यक्ति विशेषलाई तोक्नु हुँदैन, होइन
तपाईँ जतिको मान्छेले भन्नुहोस् न क्लियर।
होइन। अब यो एउटा कुरा के छ भने बुझ्नेलाई इसारा काफी। अब तपाईँले भनेका पात्रको विषयमा मेरो सम्मान र श्रद्धा छ। कृष्ण कँडेलजीलाई म पनि व्यक्तिगत रूपमा श्रद्धा गर्छु, तर उहाँले अभिभावकत्व लिनु त भएको थियो नि त, परवरिस गर्नु पर्थ्यो नि। यतिसम्म म तपाईँलाई भन्न चाहन्छु, म कतिपय तपाईँहरूले कहिले पनि कन्टेन्टको आधारमा कुनै व्यक्तिको प्रतिभालाई मिसयुज होस् भनेर सोच्नु भएको छैन। म ती टङ्क बुढाथोकीलाई बरु धन्यवाद दिन्छु जसले अशोक दर्जीलाई नयाँ जीवन दिए। त्यस्तो चाहिन्छ क्या। एक त उनी शिल्पी समुदायको मान्छे, पिछडिएको समुदायबाट आए।
भनेको कृष्ण कँडेलले पनि दुरुपयोग गरे भन्न खोज्नुभएको?
अब यसलाई यसो भनौँ, तपाईँले कसैको जिम्मा लिइसकेपछि नि यदि तपाईँले उसलाई राम्रो पालन पोषण गर्नु भएन, टेक केयर गर्नु भएन भने तपाईँलाई पाप लाग्छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँले फोस्रो आश्वासन दिनु हुँदैन। अब कतिले कन्ट्रोभर्सियल घर झगडा चलाए, उनकै घरमा गए, क्यामेरा तेर्साए, कन्ट्रोभर्सियल विषय बनाए, ती महानुभावहरू यहाँ झुल्किएनन्, देखिएनन्, किन हो? यसको अर्को कुरो के छ भने एक महिनाभित्र सचिन परियारको नाममा उर्तीपुर्ती भएका लाखौँ करोडौँको हिसाब सार्वजनिक रूपमा खोजिनेछ र त्यो कुरो तपाईँहरू सामु आउनेछ।
जस्तो यो पछिल्लो समय चाहिँ नि खास गरी सचिनका बुवा तेजेन्द्र परियार, जसलाई कलौटे भनेर पनि सबैले चिन्छन्, यो असामयिक निधनको मुख्य कारण भनेको उनकै बुवा हुन्। स्कुलबाट निकाले, उनका नाममा सहयोग उठेकोले चाहिँ अब मोजमस्ती गरे भनेर यो गालीको बर्सात छ के, श्रद्धाञ्जलीसँगै गाली पनि छ। के भन्नुहुन्छ तपाईँ?
अब आजको दिन पीडामा नुनचुक छर्किने दिन होइन। आज तेजेन्द्र परियार उर्फ कलौटे लगायत त्यो सकल परिवारप्रति हार्दिक शोक संवेदना व्यक्त गर्ने दिन, नुनचुक छर्किनु हुँदैन। तर एउटा कुरा म भन्छु किशोरजी, तपाईँ पनि स्पष्ट हुनुहुन्छ, तपाईँ पनि वर्षौँदेखि मिडियामा हुनुहुन्छ, एउटा कुरा त पक्का हो कि तेजेन्द्र परियार के असल पिता थिए? तपाईँ पनि आफ्नो सन्तानको पिता हुनुहुन्छ। हरेक पिता अथवा पिता हुनुभएको छैन भने तपाईँले पनि सोच्नुहोस्, तपाईँको बुवाले, तपाईँको आमाले आफू एक आधी पेट खाएर पनि तपाईँलाई खुवाउनु भएको थियो।
आफू एक झुम्रो लगाएर पनि तपाईँलाई राम्रो खाना नाना छानाको व्यवस्थापन गरिदिनु भएको थियो भने तेजेन्द्र परियारको जिन्दगी विगतमा कसरी गुज्रियो? अस्ति आएको भिडियो तपाईँले हेर्नुभएको छ नि, पारिवारिक घर झगडाको, त्यो बालक बबुरोलाई त्यसरी हप्काई दप्काई गर्नुहुन्छ, दिसापिसाब उसको ओछ्यानमै भयो, यसको मतलब उसले एकदम रहरले गरेको हो, बाध्यता होइन, व्यवस्था होइन। त्यस्तो अवस्थामा पुगिसकेको मान्छेलाई त्यही बेलामा तत्क्षण उपचार गर्नु पर्दैन। उसको ब्याङ्क खातामा कति थियो, त्यो पैसा कहाँ गयो? मैले व्यक्तिगत रूपमा पटक पटक गरेर पचासौँ हजार सहयोग गरेको छु। म जस्तो मान्छे धेरै छन् जसले लाखौँ सहयोग गरेका छन्, त्यसको विषय पनि खोजिन्छ। तर एक्लो तेजेन्द्र परियारलाई घानमा हालेर अरू पानीमाथिको ओभानो खबरदार बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने सचिन परियारको नाउँमा उर्तीपुर्ती गर्नेहरूको सङ्ख्या ठुलो छ। यहाँनिर कोही सोसियल मिडिया कर्मी पनि हुन सक्छन्, कोही लोकदोहोरीका मसिया पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले वक्तव्य दिनुभयो। हामीले पटक पटक मन्त्रीज्यूलाई भन्यौँ, स्वास्थ्य मन्त्रीलाई भन्ने मै हो, योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीलाई सचिन परियारको उपचार गरिदिनु न भन्दा हेरौँ विचार गरौँ मात्रै भन्ने। म तपाईँलाई यतिसम्म भन्छु कि यहाँ एक यस्तो महानुभावलाई मैले देखेँ जसका केही दिन अगाडि साथीहरू जानुभएछ, सचिन परियारको विषयमा दुई शब्द बोलिदिनु पर्यो भन्दा ए यस्तो झारपात विषयमा म बोल्दिनँ, म त स्तरीय कन्टेन्टमा बोल्छु भन्नुहुन्थ्यो अरे। अब उहाँ कति स्तरीय हुनुहुन्छ दुनियाँले देखेको छ, हिजोसम्म अस्तित्व थिएन, आज दुई चार दिन भाइरल हुने बित्तिकै उहाँलाई मैमत्त हुने रोग चढ्यो। त्यो मान्छे यहाँ आएर गोहीको आँसु चुहाएको पनि मैले देखेँ।